के भन्छ, आज हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको हामीले दुई तिनवटा भिडियो लगाइसकेको छौँ। आज हाम्रो थर्ड भिडियो यो। आज हामी यो थुप्रै क्वेसनहरू गर्नेछौँ जुन बोर्डमा देखिरहेको छ। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला and don't forget to hit the bell icon। हामी अब 1 नम्बरको क्वेसन हेरौँ। यहाँ सल्भ फर यक्स भनेपछि x 3 3 2 3 x 2 3 यसलाई इक्वल टु 0 चाहिँ हामी यहाँ सल्भ गर्नु छ। सबभन्दा पहिला हामीले धेरै मेथड हो, दुई तिनवटा। हामी सबभन्दा पहिला नर्मल एक्सपेन्सन मेथडले सल्भ गरौँ। Sorry, normal expansion method question सबभन्दा कपी गरौँ। क्वेसन के रहेको हामीले x 3 3 2 3 x 2 3 3। हामी यसलाई केले कुन मेथडले सल्भ गर्नु यहाँ लेखिदिएँ, नर्मल एक्सपेन्सन मेथड। कुन मेथड? नर्मल एक्सपेन्सन मेथड, जुन कि हाम्रो एक्सर्साइज बुकमा दिएको छ बेसिक म्याथमेटिक्समा। नर्मल एक्सपेन्सन मेथडले हामी सल्भ गर्छौँ। सबभन्दा पहिला हामी कुनै रो वा कुनै कलम सिलेक्ट गरौँ। जस्तै मैले यो रो सिलेक्ट गरेँ, त्यसैले यसको फर्स्ट एलिमेन्ट एक्स लिएँ भने यसको को फ्याक्टर निकाल। हामी भनेको यसलाई लिभ गर्ने, यसलाई लिभ गर्ने, यो बाँकीहरू लिने 3 x 3 3। त्यसपछि हामी दोस्रो रोको एलिमेन्ट, दोस्रो फर्स्ट रोको दोस्रो एलिमेन्ट ल्याउँ। यहाँ भनेको यसको पावर 1 1 1 2 भनेको यसको पावर माइनस आउँछ, यहाँ माइनस 3 ल्याउँ। अनि त्यसपछि यसलाई लिभ गरौँ, यसलाई लिभ गरौँ, 2 2 2 2 x 3 ल्याउँ। त्यसपछि अर्को एलिमेन्ट ल्याउँ थर्डको, यहाँ पनि प्लस 3 नै हुन्छ किनकि 1 3 1 4 भनेको यसलाई लिभ गरौँ, 2 3 2 3 2 3। अनि त्यसपछि यसलाई सल्भ गरौँ। ल सल्भ गरौँ। त्यसपछि यसको डिटर्मिनेन्ट निकालौँ, 3 into 3 9, 9 minus 3 x। त्यसपछि यसको डिटर्मिनेन्ट निकालौँ, 2 3 जा 6 माइनस 2 x। त्यसपछि यसको डिटर्मिनेन्ट निकालौँ, 2 3 जा 6 माइनस 2 3 जा 6, 6 6 माइनस 0, यहाँ 0, यसको 0 आउँछ। त्यसपछि यसलाई मल्टिप्लाई गरौँ, 9 x minus 3 x square minus 3 x 18 minus minus plus 3 2 जा 6 x, 6 minus 6 0 plus 3 into 0 0 cancel हुन्छ। त्यसपछि हामी यता हो भनेको हामीले 9 x minus 3 x square minus 18 plus 6 x भनेको 9 x plus 6 x 15 x minus 3 x square minus 18। हामीले यहाँ गिभन 0 is equal to 0, त्यसैले हामी यहाँ इक्वल टु 0 लेखाउँ। यहाँ सबलाई अर बनाइदिउँ, अर, किनकि हामीले गिभन 0 दिएछ, अर इक्वल टु 0 भनेको हामीले एक्स स्क्वायर छ त्यसलाई पोजिटिभ बनाउन हामी उतापट्टि लगिदिउँ। सपोज हामी 0 is equal to 3 x square plus 15 उता गएपछि माइनस 15 x minus 18 उता गएपछि प्लस 18। त्यसपछि यसलाई फ्याक्टराइज गरौँ हामी नर्मल मेथडले। अनि त्यसपछि 0 is equal to 3 x square minus 15, यहाँ 3 एक्स स्क्वायर हामीलाई minus 9 x minus 6 x, 9 6 54 plus 18 यहाँ हुन्छ। अनि त्यसपछि अर 0 is equal to यहाँ पनि यहाँ 3 एक्स कमन आउँछ, त्यो बच्छ भने एक्स माइनस 3, यता 6 कमन आउँछ, बच्छ एक्स माइनस 3। हामी यहाँ फ्याक्टराइज गरिरहेको छौँ। Or 0 is equal to x minus 3, 3 x minus 6, 3 x minus 6। हामी यहाँ आइदर अर गरौँ, either x minus 3 is equal to 0, एक्सको value हामीलाई 3 आउन सक्छ, or 3 x minus 6 is equal to 0 भनेको हामीले 3 or 3 x is equal to 6 or एक्सको value हामीले 2 आउन सक्छ। Hence x is equal to 3 or 2। हामीले एक्सको दुईवटा भ्यालु आउँछ यो नर्मल एक्सपेन्सन मेथडले गऱ्यौँ भने, तर यो धेरै लङ भयो, यति लङ इक्जाममा नगर्ने। यो फर्स्ट मेथड भयो नर्मल एक्सपेन्सन मेथड, यसको अर्को पनि मेथड हो। त्यसलाई हामी नर्मल एक्सपेन्सन मेथड भन्यो, दुईवटा एन्सर आयो। अर्को मेथड एक्सपेन्सन मेथडले बनाएको चाहिँ यसलाई अर्को मेथडले बनायो जुन हामी सातवटा डिटर्मिनेन्टको प्रपर्टी पछि युज गरेर हामी, जस्तै हाम्रो रो 1, रो 2, रो 3, हामी यो रो 1लाई रो 2को एलिमेन्टलाई जोड्न सक्छौँ, हामी प्रोपर्टीमा यो पढेका छौँ, त्यसैले हामी यहाँ जोडौँ। सबभन्दा पहिला एक्स प्लस 2, सरी हामी यसलाई माइनस गरौँ, एक एक्स यसलाई सरी एक्स माइनस 2, हामी रो 1लाई रो 3बाट घटाउँ, रो 3लाई रो 1बाट घटाउँ, एक्स माइनस 2 3 माइनस 3, यसलाई 3 माइनस 3 2 3 एक्स 2 3 3 यति गरेर हाम्रो जुन हामी प्रपर्टी युज गरेर गर्न सक्छौँ। यहाँ प्रपर्टी लेख्नुपर्छ R1 minus R3, row 1 minus row 3। हामी रो 1बाट रो 3को एलिमेन्टलाई घटायौँ अनि घटाएको एलिमेन्टलाई यहाँ सो गरौँ, x minus 2 3 minus 3 0 3 minus 3 0 अनि जस्ताको जस्तै 2 3 एक्स 2 3 3।
अनि त्यसपछि फेरि त्यो नर्मल एक्सपेन्सन मेथड नै युज गरौँ हामी। नर्मल एक्सपेन्सन मेथड युज गरेपछि त्यो एक दुई तिन स्टेपमा हाम्रो एन्सर आउँछ। जस्तै अब फेरि नर्मल एक्सपेन्सन मेथड गरौँ हामी। त्यसपछि हामीले यहाँ एक्स माइनस टू सर्च गरेर यो यसलाई नलिने, यसलाई नलिने, यो लियौँ थ्री एक्स थ्री थ्री जुन हाम्रो आयो। अब यसलाई मल्टिप्लाई गरौँ अनि पहिला जस्तै नै हाम्रो एन्सर टू थ्री आउँछ। यति यो तपाईँहरू गर्नु होला, कमेन्ट सेक्सनमा एन्सर पनि पिन गरिदिनु होला। यो टूको वान हामी सल्भ गर्नु, त्यसलाई जिरो प्रुभ गर्नु छ। हामी लेफ्ट ह्यान्ड साइड ल्याउँ। योमा हामीले जति प्रोपर्टीलाई खेलाउँछ त्यति यो हाम्रो यो डिटर्मिनेन्ट जति सानो नै हुन्छ। जति यहाँ सबभन्दा पहिला हामीले लेफ्ट ह्यान्ड साइड युज गऱ्यौँ, 1 BC A B plus C 1 CA यति हाम्रो क्वेसन दिएको छ। त्यसपछि हामी जति पहिला सल्भ गरौँ। त्यसपछि हामी लेखौँ 1 1 1, हामी जस्तो जस्तै सबै सारौँ बिसी सिए एबी। त्यसपछि यसलाई मल्टिप्लाई गर्दौँ एबी प्लस एसी, त्यसपछि BC plus CA, sorry BC plus BA, sorry, त्यसपछि सिए प्लस सिबी। हामीले यति यति आयो। अब यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ, हामी AB plus AC plus BC यो दुईवटा यो रो कोलम वान र कोलम टूलाई एड गऱ्यो भने हामीलाई AB plus AC plus BC आउँछ। त्यही हामी गरौँ, हामी नेक्स्ट स्टेप त्यही गर्नेछौँ। वान लेखौँ, वान लेखौँ, वान लेखौँ, जस्ताको तस्तै यसलाई बिसी सिए र एबी। त्यसपछि यसलाई यो कलम टूलाई हामी कलम थ्रीमा जोडौँ, AB plus AC plus BC यो जोडौँ plus BC, BC plus BA plus CA, त्यसपछि यो सिए प्लस सिबीमा हामी एबी जोडौँ। यति जोडौँ होइन, एबी यहाँ पनि योमा पनि एबी छ, एसी योमा पनि एसी छ, बिसी योमा पनि बिसी छ, हाम्रो सेम आयो एबी एसी प्लस बिसी। त्यसपछि हामी यहाँबाट कमन निस्काउन सक्छौँ एबी प्लस एसी। योबाट यो हामी यसलाई पहिला यहाँ कलम कुनमा जोड्यौँ हामी कलम थ्रीमा, कलम थ्री प्लस कलम टू, हामी कलम थ्री प्लस कलम टू जोड्यो, यहाँ लेख्दै पर्छ। त्यसपछि हामी यहाँबाट कमन ल्याउँ, कुन कमन लिन सक्छौँ, AB plus AC plus BC common लिन सक्छौँ कलम थ्रीबाट। त्यसपछि AB plus AC plus BC common ल्यायो, त्यसपछि हाम्रो आयो वान, बाँकीको सबै लेख्यो। त्यसपछि चाहिँ बिसी सिए एबी। अब यहाँबाट कमन लियो भने वान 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 बच्छ, हाम्रो सबै वान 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 बच्छ। यहाँ लेख्दौँ साइडमा taking AB plus AC plus BC common from column थ्रीबाट हामी यति कमन लियो भने अब यहाँ हामी सिम्पली हेर्न सक्छौँ, हाम्रो जुन डिटर्मिनेन्टको प्रोपर्टीमा पढेका थियौँ, यदि कुनै डिटर्मिनेन्टको हाम्रो म्याट्रिक्सको थ्री इन्टु थ्री म्याट्रिक्सको यदि कुनै कलम दुईवटा, कुनै दुईवटा कलम कुनै एउटा रो यदि सेम आयो भने हामी त्यस्तो म्याट्रिक्सको हामी भ्यालु जेरो हुन्छ। कुनै आइडेन्टिकल दुईवटा यदि दुईवटा कुनै रो दुईवटा यदि कलम जिरो आयो भने त्यसको भ्यालु जेरो हुन्छ। त्यही हामी गरौँ यहाँ AB plus AC plus BC भनेको यसको भ्यालु हामीलाई जेरो आउँछ भने यहाँ जेरो लेखौँ। त्यसपछि कुनै एलिमेन्ट यदि जिरोले मल्टिप्लाई गऱ्यो भने त्यो जेरो नै हुन्छ, that's why हाम्रो एन्सर जेरो आयो। के आयो? जेरो। हाम्रो यहाँ भएको प्रुफ भयो नम्बर। हामी अब यो मेथड हामी जति जति डिटर्मिनेन्टको प्रोपर्टीलाई खेलाउँछ त्यति नै क्लियर हुन्छ। हामी यहाँ सिम्पल के गर्यो, सबभन्दा पहिला यसलाई मल्टिप्लाई गर्यो, त्यसपछि यो कलम टू र कलम थ्री जोड्यो, अनि त्यसपछि कमन लियो, सिम्पली हाम्रो एन्सर जिरो आयो। यति नै। हाम्रो नम्बर टू आयो जुन यो क्वेसन रहेको हामीले यहाँ विदाउट एक्सप्लेनिङ हामीलाई जिरो प्रुभ गर्नु छ। हामी यहाँ क्वेसन साइज कपी गरिसक्यो, लेफ्ट ह्यान्ड साइड लिएर हामीले प्रुभ गर्नु छ। म पहिलापट्टि नै भनिसकेको छु कि प्रोपर्टी जति चलायो भने डिटर्मिनेन्ट जति नै हामी सर्ट भन्छ। जति यहाँ यो क्वेसन आयो वान बिसी, यहाँ सबभन्दा पहिला के ट्री खोज्नुपर्छ, कुन के हाल्यो भने यो प्रोपर्टी युज हुन्छ। यहाँ बिसी यहाँ सिएबी, यहाँ ए को कमी हो, यहाँ पनि एबिसी दुई, यहाँ पनि एबिसी बन्न सक्छ, यहाँ ए हाल्यो भने यहाँ पनि एबिसी बन्न सक्छ। त्यसपछि यहाँ बी हाल्यो भने यहाँ पनि एबिसी, यहाँ पनि एबिसी बन्न सक्छ, यहाँ सी हाल्यो भने यहाँ पनि एबिसी, यहाँ पनि एबिसी। हामीले यति फाइन्ड गर्यो। त्यसपछि हामी एबिसी एबिसी हाल्नको लागि यहाँ सबभन्दा पहिला यहाँ माथि बनाएको एबिसी बाई एबिसी हाल्छौँ, यहाँ अलरेडी नै एबिसी बाई एबिसी हाल्यौँ हामी। त्यसपछि हामीलाई अब यो एबिसीलाई हामी मल्टिप्लाई गर्नु छ, त्यसैले यहाँ भित्र लगाउँ, यहाँ एले मल्टिप्लाई गरौँ, एबिसी भयो, एएले कलम वानलाई मल्टिप्लाई गरौँ, एबिसी बी प्लस सी भयो, यसलाई बीले मल्टिप्लाई गर्नु चाहिँ बी भयो, एबिसी एबिसी अनि सी प्लस ए त्यो ब्राकेटमा भयो जस्ता तस्तै।
यसले सीले मल्टिप्लाई गरौँ रो थ्रीलाई, अनि यो पनि एबिसी हुन जान्छ, एबिसी यो पनि हुन जान्छ। त्यसपछि ए प्लस बी यति आयो, सरी। त्यसपछि हामी के गरौँ, यहाँ एबिसी एबिसी हामी त्यहाँ प्रष्ट रूपले हेर्न सक्छौँ। यहाँबाट एबिसी, यहाँबाट पनि एबिसी कमन लिन सक्छौँ। त्यसैले हामी यहाँबाट कलम 1, कलम 2 र कलम 3बाट एबिसी कमन ल्याउँ, कमन ल्याउँ, एबिसी एबिसी कमन ल्याउँ, दुइटा एबिसी कमन ल्याउँ। यहाँ एउटा कलम 2बाट एउटा कलम 3बाट बाई अपन एबिसी लेखिदिउँ। त्यसपछि एबिसी अनि यहाँ बच्यो 1 1 1, यता बच्यो B plus C, C plus A, A plus B। त्यसपछि यहाँ हामी ल्याङ्ग्वेजमा लेखिदिउँ taking common, sorry, taking common, के कमन लिएको छ, ABC from column 2 and column 3। हामी एबिसी यो कलम 2 र कलम 3बाट कमन लियो, त्यो कुरा हामी यहाँ ल्याङ्ग्वेजमा लेखेकै छौँ। त्यसपछि हामी एउटा एबिसी एउटा एबिसी क्यान्सल भयो, त्यसपछि एउटा एबिसी बच्यो अनि एबी सरी हाम्रो एबिसी आयो। अनि त्यसपछि हामीलाई यो हामी सिम्पली एउटा के कन्सेप्ट जति प्रोपर्टी मेन प्रोपर्टी नै हो, यसलाई एड गरियो यसमा भने A plus B plus C, यहाँ पनि A plus B plus C, A plus B plus C आउँछ। त्यसैले यो कलम 1 र कलम 1 र कलम 3 जोडौँ। सिम्पल हामी कलम 1 र कलम 3लाई जोडौँ, एबिसी आयो 1 1 1, यहाँ पनि A plus B plus C जोडौँ हामी, यहाँ पनि C plus A plus B जोडौँ, A plus B plus C हामी सिम्पली यहाँ जोड्यौँ। एडिङ सिम्पली हामी सर्टकटमा नै हेर्न सक्छौँ, column 3 is equal to column 1 plus column 3 यहाँ जोड्यौँ हामी सिम्पली। यता अब अलिक ठिकै छ, हामी सल्भ हुन सक्छ। यसलाई अलि रफ गरौँ। हामी यहाँ कलम 3 कलम 1 प्लस कलम 3 यहाँ जोड्यौँ। यहाँबाट हामी प्रश्न हेर्न सक्छौँ A plus B plus C, A plus B plus यहाँ कमन लिन सक्छौँ। त्यसरी हामी यहाँ कमन ल्याउँ, एबिसी अलरेडी नै थियो। त्यसपछि हामी कमन ल्याउँ, A plus B plus C common लियौँ। कमन लिने बित्तिकै यहाँ एबिसी अलरेडी नै छ, एबिसी 1 1 1 हामी कमन लियो भने ए प्लस बी प्लस यहाँबाट कमन लियो भने यहाँ पनि 1 1 1 1 बच्छ। हाम्रो अब यहाँबाट क्लियर भयो भने दुईवटा प्रोपर्टीले के भन्छ कि कुनै दुईवटा रो या कुनै दुईवटा कलम यदि आइडेन्टिकल आयो भने त्यसको डिटर्मिनेन्टको भ्यालु हामीलाई 0 हुन्छ। सिम्पली हामी यहाँ के हेर्न सक्छौँ, यहाँ आएछ हाम्रो यो कलम 2 र कलम 3 हाम्रो सेम आएछ। त्यसैले हामी यसको भ्यालु 0 लेख्छौँ। ABC into A plus B plus C into यसको भ्यालु 0 आउँछ, त्यसैले होलको भ्यालु हाम्रो 0 आयो। Left hand side equal to right hand side proved भयो हाम्रो। के भन्छ हाम्रो यो आज तिनवटा क्वेसन प्र्याक्टिस गऱ्यो। हाम्रो यो म्याट्रिक्सको भिडियो नम्बर 3 थियो। यस्तै गरी हामी धेरै भिडियो ल्याउनेछौँ। यदि तपाईँलाई राम्रो लाग्यो भने subscribe my channel and don't miss to hit the bell icon. Thank you.